जय महारुद्र। देश विदेशमा रहनुहुने तमाम नेपालीहरू, साथै हामी नेपालीहरूलाई 2081 सालले स्वागत गर्दैछ। 2081 सालको तमाम भक्तजनहरूलाई, नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै 2081 सालमा अबका दिनहरू हजुरहरूको कस्तो बित्छन् त, कुन राशिलाई के अवस्थाहरू हुनेछ, ग्रहले कतिको साथ दिनेछ र ग्रह सँगसँगै तपाईहरूको जिन्दगी कसरी परिवर्तन हुनेछ भन्ने दिव्य राशिफलका साथ हामी आइसकेका छौँ। मेष राशि। मेष राशि आफैमा मङ्गल स्वामी, प्रतिनिधित्व मङ्गल, मेष राशिको स्वामी नै मङ्गल भइसकेपछि यो साल त हामी सबैलाई थाहा नै छ कालयुक्त नाम संवत्सर। त्यसै सँगसँगै योपालि राजा पनि मङ्गलै छन् अनि स्वामी मङ्गल मेष राशिको धेरै राम्रो अवस्थाहरू रहेको छ। वास्तवमा मेष राशिका व्यक्तित्वहरूलाई भने बृहस्पति, शनि र केतु शुभ रहेको कारणले सुखको अनुभूति हुन्छ भने सुख सँगसँगै वर्षको उत्तरार्धमा अलिकति दुःख कष्टहरू, शारीरिक पीडाहरू उत्पन्न हुन जानेछन्। हजुरहरू आफ्नो शरीरलाई वर्षको उत्तरार्धमा जोगाउनुहोला र आम्दानी बढ्नुको साथै अत्याधिक खर्चको योगहरू पनि बनिएको छ। मङ्गल स्वामी भएका कारणले पहाडी यात्राहरू नगर्नुहोस्। पहाडको यात्रा गर्दा विचार गर्नुहोला। मङ्गलबार र शनिबारको दिन त मेष राशिका व्यक्तित्वहरू हिँड्दै नहिँड्नुहोला। विशेष आफैमा राजाको प्रतिनिधित्व गरिरहेको कारणले अहमता उत्पन्न हुन्छ। मेष राशिको व्यक्तित्वहरूलाई घमण्ड उत्पन्न हुन्छ अनि काहीँ कतै बोल्दाखेरि अलिक विचार गरेर बोलिदिनु होला। बोलीको प्रभावले अलिकति राम्रो सङ्केत दिने अवस्थाहरू छैनन्। त्यसै गरेर नयाँ नयाँ कामहरू सुरुवात गर्न मन लाग्छ, सोच विचार गरेर काम गर्नुहोला। मेष राशिका व्यक्तित्वहरूको लागि भने जग्गा जमिनमा यदि कारोबार गर्दै हुनुहुन्छ, यदि गरेर छोड्नुभएको छ, जग्गा जमिन बिकेको छैन भने अब चिन्ता नलिनुहोला। मेष राशिका व्यक्तित्वहरू मङ्गलले हजुरहरूका जग्गा जमिन पनि बिक्नेछन्। हजुरहरूले सोचेको जस्तो जमिनबाट, घरबाट हजुरहरूलाई फाइदा दिलाउनेछ। त्यसै गरेर हजुरहरू मङ्गलकै कारणले गर्दा अदालत धाउनु पर्ने, मुद्दा मामिला हुने स्थितिहरू देखा पर्छन् भने घर परिवारमा माङ्गलिक कार्यहरूको अवस्था बनिरहेको छ। प्रेममा भने हजुरहरू सफल हुन सक्ने अवस्था छैन। प्रेममा हुनुहुन्छ यदि भने हजुरहरू आफ्नै घमण्डका कारणले घमण्ड बढ्छ। 81 सालमा मेष राशिका व्यक्तित्वहरूलाई आफ्नै घमण्डका कारणले प्रेममा धोका प्राप्त हुनेछन् भने श्रीमान श्रीमतीको सम्बन्धमा अलिकति केही झैझगडा उत्पन्न हुनेछन् र मेष राशिका व्यक्तित्वहरूको स्वास्थ्यमा भने आफ्नो शिरलाई जोगाउनुहोला, हड्डीलाई जोगाउनुहोला, हड्डीसँग सम्बन्धित रोगहरू लाग्नेछन् र हजुरहरू आर्थिक चपेटामा पर्नुभएको छ भने तपाईँको असोज र कार्तिक महिना भने केही मात्रामा राम्रो अवस्थाहरू बनिएका छन्। कामहरू गर्दा विचार गरेर गर्नुहोला। रातो वस्तुलाई विशेष प्राथमिकतामा राख्नुहोला। त्यसै गरेर हजुरहरू पठन पाठन विद्या प्राप्तिमा हुनुहुन्छ, विद्याको क्षेत्रमा कस्तो हुन्छ भनेर सोच्नु भएको छ भने विद्या भने योपालि हजुरहरूको अधुरो रहन सक्ने सम्भावना बढी मात्रामा देखिएको छ भने अर्काको जागिर खाँदै हुनुहुन्छ भने नोकरीमा भने एकदम राम्रो उन्नति हुनेछ। वैदेशिक क्षेत्रमा जान खोज्दै हुनुहुन्छ भने विदेशका कामहरू धमाधम रूपमा बढ्न सक्ने सम्भावना एकदम प्रबल रहेको छ भने धार्मिक तीर्थस्थलहरूको भ्रमणका साथसाथै तपाईँहरूको लागि घरमा केही माङ्गलिक कार्यहरू अनि आफ्नो मातापिताहरूको लागि अलिकति बढी खर्च गर्नुपर्ने आवश्यकताहरू बनिँदैछन्। हजुरहरू सचेत रहेर आफ्नो कुण्डली देखाएर अगाडि बढ्नका लागि हार्दिक अनुरोध गर्न चाह्यौँ। त्यसै गरेर वृष राशि, यदि तपाईँहरू वृष राशि हुनुहुन्छ भने वृष राशिको मान्छेको स्वामी हुन्छ शुक्र। वृष राशि तपाईँहरूलाई जन्ममिति केही थाहा छैन, नामको अगाडिको अक्षर यदि इ उ ए ओ बा बी बु बे बो यतिवटा अक्षरको नामबाट हजुरको नाम उठेछ भने तपाईँहरू वृष राशि बन्नुहुनेछ। वृष राशिको व्यक्तित्वहरूको लागि भने यो साल भने एकदम दिव्य समय रहेको छ, दिव्य राम्रो समय रहेको छ। हजुरहरूको राहुले एकादश स्थानमा प्रभुत्व जमाइरहेका कारणले गर्दा राहुको एकादश स्थानमा सुख प्राप्ति बढ्ने खालको अवस्थाहरू राहुले दिइरहेको छ। हजुरहरू शत्रु भने एकदम धेरै बढ्ने अवस्थाहरू बनिएको छ। वृष राशिका व्यक्तित्व काम गर्दा विचार गर्नुहोला। वृष राशिका पुरुषहरू हुनुहुन्छ भने तपाईहरू श्रीमती अनि स्त्रीहरूदेखि पनि जोगिनको लागि हार्दिक अनुरोध गर्न चाह्यौँ। त्यसै गरेर शनि, बृहस्पति र केतु यस वर्ष हजुरहरूको लागि प्रतिकूल रहने भएका कारणले हजुरहरूलाई स्वास्थ्यसँग सम्बन्धित काममा दुःख कष्ट भोग्नुपर्ने अवस्थाहरू बनिरहेका छन्। हजुरहरूले बृहस्पति र राहु अनि केतुको लागि केही ग्रहहरूको कर्महरू गरिदिनु होला। त्यसै गरेर हजुरहरू जग्गा जमिन किनबेच गर्दै हुनुहुन्छ, बसाइसराईका काम गर्दै हुनुहुन्छ, देश छोडेर विदेश जाँदै हुनुहुन्छ भने पनि अलिकति खर्चमा चाहिँ जोगिनुहोस्, ऋण धेरै गरेर नजानुहोला, डुब्न सक्ने धन सम्पत्ति डुब्न सक्ने अवस्थाहरू बनिएका छन्। त्यसै गरेर हजुरहरूको लागि भने प्रेममा यदि कोही हुनुहुन्छ भने वृष राशिको प्रेममा भने केही सफलता प्राप्ति हुनेछन्। स्वास्थ्य भनेको हजुरहरूको पेट जोगाउनु होला, पेटले एकदम नकारात्मक असर, हस्पिटल कुद्नुपर्ने अवस्थाहरू बनिन्छन् भने यदि वृष राशिका व्यक्तित्वहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरूको वैवाहिक जीवनमा भने अलिकति समस्याहरू देखा पर्दैछन्। हजुरहरूको समस्याको समाधानका निमित्त हजुरहरूले आफ्नो कुण्डलिनी देखाएर त्यही अनुसार अगाडि बढ्नका लागि हार्दिक अनुरोध गर्न चाह्यौँ। हजुरहरूको लागि भने यो वर्ष त्यति नराम्रो रहेको छैन। आर्थिक स्थिति सुधार हुने अनि नोकरीमा मन जाने, सरकारी जागिरको प्रतीक्षा गर्दै हुनुहुन्छ वृष राशिका व्यक्तित्वहरूले भने सरकारी जागिरको योगहरू बन्ने, साथै नबनिएका रोकिएका कामहरू अनि वर्षको अन्तिम समयमा बन्ने अवस्थाहरू बनिएका छन्। साथै हजुरहरूको योपालि शरीरमा आलस्य बढ्ने भएको कारणले आफ्नो अल्छीपनले गर्दाखेरि धेरै कामहरू बिग्रिन सक्ने अवस्थाहरू बनिएका छन्। र हजुरहरू घर बनाउन खोज्दै हुनुहुन्छ, वृष राशिको व्यक्तित्व जग्गा किन्न खोज्दै हुनुहुन्छ भने हजुरहरूको एकपल्ट कुण्डलिनी देखाएर अगाडि बढ्नका लागि हार्दिक अनुरोध गर्न चाह्यौँ। र योपालि हजुरहरूको परिवारमा खुसीका उमङ्गका दिनहरू प्राप्त हुनेछन्, मिष्टान्न भोजनहरूको एकदम दिव्य प्राप्त हुनेछन् भने एकदम देश विदेशको भ्रमणहरू उत्पन्न हुनेछन्। र तपाईहरू बोल्दा भने विचार गरेर बोलिदिनु होला। समग्र रूपमा वृष राशिका व्यक्तित्वहरूको भने यो साल राम्रै रहेको छ। त्यसै गरेर आउनुहोस् हजुरहरू मिथुन राशिको कोही हुनुहुन्छ भने मिथुन राशिको स्वामी बुध हुन्छ। यदि तपाईहरूलाई आफ्नो जन्म मिति समेत थाहा छैन, नाम मात्रै थाहा छ भने क कि कु घ ङ छ के को ह यति अक्षरका नामहरूबाट तपाईहरूको राशि बन्नेछ मिथुन। यदि मिथुन राशिमा तपाईहरू हामीलाई हेर्दै हुनुहुन्छ भने मिथुन राशिका व्यक्तित्वहरूले ध्यान दिनुपर्ने योपालि धेरै रहेको छ। तपाईहरू पहाडी यात्रा नगर्नुहोस्, आगो र पानीदेखि जोगिनुहोला। हजुरहरूले यो साल धेरै जोगिएर कामहरू गर्नुपर्ने आवश्यकता बनिएको छ। त्यसै गरेर तपाईहरूको लागि भने वैशाखमा तपाईको यही वैशाखमै महिनामा अप्रत्याशित धन प्राप्तिको योगहरू बनिएका छन् भने तपाईहरूको लागि भने अलिकति मनमा भने डरहरू पैदा हुने समय हो। हजुरहरूले खर्च गर्दा धेरै विचार गरेर गरिदिनका लागि हार्दिक अनुरोध गर्यौँ। तपाईहरूको लागि पनि बृहस्पति, शनि र केतुको अशुभ भएका कारणले तपाईहरूलाई अभय प्राप्त हुन्छ। साना कुरामा पनि डर हुने, टाउकोमा एकदम समस्याहरू आउने, हात खुट्टा झन्झनाउने, एकदम दुख्ने समस्याहरू ज्यादा बनिन्छन् भने विदेशमा हुनुहुन्छ तपाईँ मिथुन राशिका व्यक्तित्वहरू भने यसपालि मालामाल हुने समय हो। एकदम अलिकति बुद्धि लगाउनु भने धन कमाउन सक्ने समय पनि छ, दिमाग लगाउन सक्नुभयो भने धन कमाउन सक्ने समय छ। आफूले गरिरहेका कामहरूबाट मन प्रसन्न भएर धन आर्जन गर्ने समय पनि हो है। हजुरहरूको ध्यान दिएर कामहरू गर्नुहोला। हजुरहरूको लागि भने सन्तान एकदम प्राप्तिको योग छ। मिथुन राशिका व्यक्तित्वहरू यदि सन्तान जन्माउने इच्छामा हुनुहुन्छ भने अब हजुरहरूको लागि दिव्य समय रहेको छ। धन प्राप्ति गर्नुहुन्छ भने हजुरहरूको लागि दिव्य समय रहेको छ। हजुरहरूको लागि आफू बसिरहेको स्थान परिवर्तनको योग पनि रहेको छ। मिथुन राशिका व्यक्तित्वहरूको लागि भने कुनै काम गर्नुहुन्छ, नोकरी गर्नुहुन्छ भने मान सम्मान बढ्नुको साथै तपाईहरूको भने यो वर्षमा केही धनको हानि हुने अवस्थाहरू बनिएको छन्। यो असोज कार्तिकको महिनामा हजुरहरू जोगिनको लागि हार्दिक अनुरोध गरेँ।
गर्न चाह्यौँ। यदि विद्यार्थीहरू हामीलाई हेर्दै हुनुहुन्छ भने विद्यार्थीहरूको लेखन क्षेत्रमा चाहिँ राम्रै सुधार हुन्छ, तर पठन पाठनको पढ्ने काममा भने अलिकति ढिला सुस्त हुने भएका कारणले विद्यार्थीवर्गहरू पनि अलिक सचेत रहनु छ। आर्थिक कारोबार गर्दै हुनुहुन्छ, सेयर बजारमा हुनुहुन्छ भने योपालि मिथुन राशिका व्यक्तित्वहरूलाई सेयर बजारमा केही मात्रामा राम्रो अवस्थाहरू रहेका छन्। हजुरहरू यदि यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो कुण्डली देखाएर यात्रा गर्नुहोला। मिथुन राशिका व्यक्तित्वहरू भने हजुरहरूको लागि नयाँ नयाँ ठाउँहरू घुम्ने अवस्थाहरू रहेको छन् भने पशुपालनमा जोड दिनुहोस्। पशुपालनबाट तपाईहरुलाई धेरै लाभ मिल्ने र सामाजिक क्षेत्रमा ठुलै नाम काम र सम्मान मिल्ने अवस्थाहरू पनि बनिएका छन्। मिथुन राशिका व्यक्तित्वहरूको लागि भने श्रीमान श्रीमतीसँगै बसेर हेर्दै हुनुहुन्छ भने यो साल भने श्रीमानको अगाडि श्रीमती केही झुक्नुपर्ने आवश्यकताहरू पनि बन्ने अवस्थाहरू रहेका छन् र बोल्दा विचार गरेर बोलिदिनु होला। हजुरहरूको यो मिथुन राशिका व्यक्तित्वहरूको यो 81 साल भने त्यति नराम्रो अवस्था छैन। म कर्कट राशि, यदि तपाईँहरू कर्कट राशिले हामीलाई हेर्दै हुनुहुन्छ भने he who हे हो डा डी do day dough या अश्लेषा नक्षत्रको व्यक्तित्वहरू पनि जोडिनुहुन्छ कर्कट राशिमा। अश्लेषा नक्षत्र आफैमा अलिकति दोष लगाउने नक्षत्र हो भन्छ। यदि कोही छोरी मान्छे कर्कट राशिको हुनुहुन्छ र अश्लेषा नक्षत्रको दोष छ भने यो साल हजुरहरूको अश्लेषा नक्षत्रको निवारण गर्नुहोला। साथै हजुरहरूले हामी नाम अनि जन्ममिति नै थाहा छैन, हाम्रो राशि चाहिँ के हो भनेर अलमल्ल गरिराख्नु भएको छ भने प्रचलित आफूले प्रचलनमा ल्याएको नामबाट पनि तपाईँहरूको राशि हुन्छ है। आफ्नो जन्ममिति नै थाहा भएन, केही नै गर्दा पत्ता लगाउनु भने तपाईँको बोलाउने नामको अगाडिको अक्षरको नामबाट तपाईँको राशि पनि हुन्छ। उहाँहरूलाई पनि आफ्नो यही राशि रहेछ भन्ने ठानेर भए पनि काम गर्नुहोला। अलिकति हामीमा डर हुनुपर्छ र मात्रै हामीले अगाडि बढ्न सक्छौँ। कर्कट राशिका व्यक्तित्वहरूको लागि भने शुभ समय रहेको छ। शुभ समय भने हजुरहरूको किन रहेको छ भने बृहस्पति केतु शुभ रहने भएका कारणले हजुरहरूको मनमा एक प्रकारको शक्ति जाग्ने हुन्छ, पराक्रम बढ्ने हुन्छ अनि आफ्नो पेसाबाट प्रशस्तै लाभ हुने अनि त्यस पछाडि गएर सुख समेत बढ्नेछ। जग्गा जमिन किन्नुपर्ने आवश्यकताहरू कर्कट राशिको लागि बनिरहेको छन् भने तर हजुरहरूको राहु र शनि अशुभ रहेको कारणले हजुरहरूको मनमा धेरै ठुलो त्रास, डर, काहीँ मैले फटाइ पो गरिरहेको छु कि भन्ने अवस्थाहरू बनिन्छन् भने कारोबार गर्दै हुनुहुन्छ भनेदेखि विचार गरेर गर्नुहोला कर्कट राशिका व्यक्तित्वहरूले। र हजुरहरूको लागि भने अनावश्यक खर्च, कपडा ज्यादा किन्नुपर्ने अवस्थाहरू बनिँदैछ कर्कट राशिका व्यक्तित्वहरूलाई। पाप कर्ममा अलिकति मन जान्छ। यदि प्रेममा हुनुहुन्छ भने कर्कट राशिका व्यक्तित्वहरूलाई ठुलै धोका पाउनुपर्ने आवश्यकता बन्न जान्छ, यहाँ पाउने सम्भावना ज्यादा बढेर जान्छ भने हजुरहरू प्रेममा हुनुहुन्छ भने अबदेखि प्रेममा नलाग्नुहोला, यही भन्न चाहे कर्कट राशिका व्यक्तित्वहरूलाई। र हजुरहरूको वैशाख महिनामा भने धेरै राम्रो कामहरू बन्ने आवश्यकता बनिरहेको छन्, ग्रहहरूले दिइरहेका छन् भने हजुरहरूले अर्को काम के गर्न सक्नुहुनेछ भने आर्थिक हिसाबले तपाईँहरू अझै मजबुत हुन चाहनुहुन्छ भने कर्कट राशिका व्यक्तित्वहरूले योपालि अलिकति आफ्नो लगानीलाई विशेष व्यापारमा फिजाउनुहोला। व्यापारबाट सामान्य लाभ भए तापनि हजुरहरूको स्वामी चन्द्रमा अनुसारका कामहरू गर्नुभयो भने हजुरहरूको आर्थिक स्थिति बढ्नेछ। आफ्नो कुण्डली पनि देखाउनको लागि हार्दिक अनुरोध गर्न चाहे। हजुरहरू यदि कर्कट राशिका मान्छेहरूले बच्चा जन्माउने सोचमा हुनुहुन्छ भने एकपल्ट कुण्डली देखाएर यो साल हजुरहरूको लागि सन्तानको सुख पनि मिल्ने भएका कारणले गर्दा राम्रै सन्तान जन्माउनुपर्छ भन्ने अनुरोधको साथ हजुरहरूले कुण्डलिनी देखाएर गर्भधारण संस्कार गर्नुहोला, एकदम राम्रो हुनेछन् कर्कट राशिका बच्चाहरू। यस 81 सालमा जन्मेका नोकरी गर्दै हुनुहुन्छ, अर्काको जागिर खाँदै हुनुहुन्छ भने मान सम्मान पाउनुहुन्छ भने तपाईँको भदौ असोजमा जोगिनु होला। अलिकति ठेस पुर्याउनु पर्ने, कसैले आफ्नो मन दुखाउने, चित्त दुखाउने कामहरूले तपाईँहरूलाई अलिकति गाह्रो बनाउन सक्ने स्थितिहरू छन् भने तपाईँहरूको लागि भने रगतसँग सम्बन्धित र टन्सिल, घाँटीमा टन्सिलहरू आउनुपर्ने, घाँटी दुख्ने समस्याहरू, नसामा थोडा बहुत समस्याहरू आउन सक्ने समस्याहरू बनिरहेका छन् भने तपाईँहरूको मानहानि चाहिँ हुन्छ है, यसमा जोगिएर काम गर्नुहोला। र हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने सहज र सरल तरिकाले यात्रा गर्नुहोस्।